साँझको हावा निन्द्राले छुन खोज्छ। पाखामा बस्दा मन झन् शान्तै हुन्छ। दूर टाढा हिमालको रङ्ग फेरि बदलिन्छ, जसरी भित्रको भावनाले दिशा बदलिन्छ। आज म आफै भित्र डुबेर बसिदिए। कोही छैन, कुनै आवाज छैन। थकिएको मुटु पनि आज मुस्कुराउँछ। यो शान्त पलमा केही त ठिक लाग्छ। बिस्तारै बिस्तारै मन हलुका बन्छ। अघिल्लो दिनका घाउहरू फुस्सै हराउँछन्। शान्त रात, मन्द हावा, हल्का उज्यालो, आफ्नै संसारमा फेरि हराउँछु। मौनताले कहिलेकाहीँ शब्दभन्दा धेरै बोल्छ। स्मृतिहरू पनि हावामा बिस्तारै घुल्छन्। हिजोका डरहरू सबै उडेर
Day to you, dear मेरी बुढीलाई, happy birthday to you.
Thank you. Our little baby sleeping. कस्तो लाग्दैछ हौ?
पिरो रहेछ हौ यो त।
मिठो रहेछ।
खान्न। बिहान खानु।
यो चाहिँ हाम्रो इन्टरनेसनल ड्रेस।
मेरो फेभरेट
इन्टरनेसनल ड्रेस युनिफर्म।
हाम्रो लेडिजहरूको होइन?
जेन्ट्स अघि आएको थिएँ, राम्री भएर आएको थिएँ, अनि फेरि चेन्ज गरेर आएको ढिलो भएर। इन्टरनेसनल लुगा।
इन्टरनेसनल। अझै हामी दिएको त सेम सेम छ हौ दिदी। फेरि अर्को पनि जामा सेम सेम रहेछ।
आफै एक्सप्लेन गरिदिने।
पऱ्यो नि, त्यत्रो भाइरल बनाउन आँटेछ।
त्यही त। जेन्जीले।
जेन्जी मेरो नाम।
जेन्जी, उसको नामै जेन्जी।
सम्माननीय रुबिसाले।
माननीय, माननीय रुबिसा।
अनि हेर्नु न, माननीय रुबिसाको छोरी फेरि कति मजा सुतेको थियो नि हल्लामा।
त्यो चाहिँ ठिक छ कि?
यो चाहिँ ठिक छैन मेरो सानो। आमा। कति मिठो गफ भयो त्यो क्यामेरा ठडाइदिएको बन्द नि हौ।
लाज लाउँछ नि त।
लाज लाउँछ।
कन्सियस भएर हाल्ने कि
क्यामेरामा लाज लाउँछ नि त हामीलाई।
फेरि यो भ्लग, यो फोनको धनी चाहिँ उहाँ पर्पल है, पर्पल दिदी।
तिम्रो जनताले सुन्छ नि त, अनि त्यही भएर।
ए ल ल, बाई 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 भनिदिनु, सबैजनालाई बाई भनिदिनु।
थोरै वाला बनाएको। त्यो रुबिसालाई
देखाइदिनु, देखाइदिनु पैसा।
वा।
ए म अनि कि गाइस हेर्नु न, यस्तो क्या, म यस्तो ठाउँमा फ्यामिलीवाला भयो कि कति माया गर्नुहुन्छ, बर्थडेमा यति धेरै पैसा दिनुहुन्छ, तपाईँलाई कसरी दिनुहुन्छ? हेर्नु त, म कता माया गर्नुहुन्छ। आम्मामामामा, म त सोचेको पनि थिएन हौ, साह्रै लकी हो म त। Thank you so much my sisters. खोइ दिनु त दिदी यता, के काट्नु हेर्नु त है। अनि यस्तो कसरी दिनुहुन्छ? सात ताला 70 ब्लक welcome छ तपाईँहरूलाई यस्तै पैसा पाउनुको लागि बर्थडेमा। ल ल ल, यसले के किन्नु दिदीहरू भन्नु त, भन्नु भन्नु, के किन्नु यसले? सुन ल, उता देखाइदिनु त। तपाईँ के किन्नु भन्नु त दिदी?
तिमीलाई चाहिँ मन लाग्छ अब?
तपाईँ? सेफोरा। सेफोरा? ओ ल, चम्पा दिदी, चम्पा दिदी पछि हुनुहुन्छ।
China town.
China town. ल, चाइना टाउन जानको लागि चाहिँ गाइस तपाईँहरूले मेरो भिडियो फुल वाच गर्नुपर्छ अनि एड्सहरू काट्नु हुँदैन। मेरो धेरै उयो के भन्छ इन्कम आउँछ अनि थपेर चाइना टाउन जान्छु है। यहाँ चाहिँ तपाईँको ठुलो हात हुन्छ।
Happy birthday to you.
हिजोका डरहरू सबै उडेर जान्थे नि।
आजको यो मौनले मन ढुक्क बनायो। आकाशको ताराले फेरि बोलाए झैँ चुपचाप बसेर आफ्नै गति भेट। त्यसैले म आँखाहरू बन्द गर्छु र शान्त सङ्गीत जस्तै बगिरहन्छु। म कहिले खोइ हराए जीवनको भिडमा, आज यही यो पाखामा आफैलाई भेटे। सासको ताल, हावाको स्पर्श, सबैले सिकाए शान्ति भित्रै हुँदो रहेछ। रात गहिरिँदै जान्छ तर मन चाहिँ हलुका हुँदै जान्छ। यसै बेला यो शान्त क्षणमै म आफैसँग सुरक्षित महसुस गर्छु।
निनामा, निनामा।
पहिलो अन्तरा निद्राले छुन खोज्छ, पाखामा बस्दा मन झन् शान्ति हुन्छ। दूर टाढा हिमालको रङ फेरि बदलिन्छ।
बाई बाई निनामा।
भित्रको भावनाले दिशा बदलिन्छ।
अब मम्मी तिम्रो बोतल वासी वासी गर्नुहोस्। लन्चु लन्चु।
आज म आफै भित्र डुबेर
गाइस, मैले चाहिँ मेरो छोरीलाई रुन्चु भनेर यो चाहिँ हाँस्छ क्या। हेर्नुहोस् ल, म चाहिँ उसलाई प्राय रुन्चु केटी भन्छ। हेर्नु ल, लुन्चु केटी, लुन्चु केटी। ओके गाइस, मेरो बेबीले चाहिँ, म चाहिँ मेरो बेबीलाई यो दुध खुवाउँछु होइन, यो खुवाउँछु भने पनि खुवाउँछु पनि के भन्नु, because मेरो बेबीले चाहिँ पाउडर मिल्क खानै मान्दैन कि, कस्तो एङ्ग्री हुन्छ क्या, कस्तो रिसाउँछ। अनि फेरि यस्तो देखेर दिनु पनि मन लाग्दैन क्या। यो चाहिँ मैले मेरो बच्चाको लागि हिजोको दिन बनाएको थिएँ, अनि मैले बोतल वास गरेको थिइनँ, अनि यस्तो हुने क्या होइन, यत्तिकै मेरो बच्चाले खाएन अनि यत्तिकै राखेको थिएँ। अनि यस्तो के हेर्नु न, पाउडर मिल्क यस्तो हुन्छ भनेर थाहा पाउँदा त दिनु नै मन नलाग्ने क्या। यस्तो हेर्नु त, आमाकै ब्रेस्ट फिडिङै राम्रो नि त है। हेर्नु न, यस्तो हुन्छ। अब बनाएको त हो, उसले त्यसै पनि खानु पनि मान्दैन, तर पनि मैले उसलाई ट्राई चाहिँ गरिरहन्छु। स्टिल छ, तर यो मेरो बेबीको दुध चाहिँ यस्तो हुन्छ भनेर देखेर, यस्तो चाहिँ देखेर कस्तो म डिसपोइन्ट हुन्छु क्या। हेर्नु न, के हो, हेट, नराम्रो हो नि होइन।
मौनताले कहिले कहीँ शब्दभन्दा धेरै बोल्छ, स्मृतिहरू पनि हावामा बिस्तारै घुल्छन्। हिजोका डरहरू सबै उडेर जान्थे नि, आजको यो मौनले मन ढुक्क बनायो। आकाशको ताराले फेरि बोलाए झैँ चुपचाप बसेर आफ्नै गति भेट। त्यसैले म आँखाहरू बन्द गर्छु र शान्त सङ्गीत जस्तै बगिरहन्छु।
किन उठेको छोरी? हजुर, किन उठ्नु भएको? किन उठ्नु भएको?
लिचु तेला।
आँखामा आफैलाई
म उठ्दा उठ्नुहुन्छ, म सुत्दा सुत्नुहुन्छ।
सासको ताल, हावाको स्पर्श सबैले सिकाए।
I love you. I love you.
शान्तिभित्र हुँदो रहेछ।
I love you. I love you.
रात गहिरिँदै जान्छ।
I love you too, mama.
मन चाहिँ हलुका हुँदै जान्छ। यसै बेला यो शान्त क्षणमै म आफैसँग सुरक्षित महसुस गर्छु। बिहानको हल्का घाम आँखामा पर्छ, सानो चिसो हावामा मन अझै ताजै छ। दूर कतै घन्टी बज्छ, ती टुप्लो आवाजहरू आत्माले खोजेको न्यानोपन दिन्छन् आज। पाखामा बस्दा लाग्छ, जिन्दगी किन यति दौडिनु पर्ने, यो एउटा पलमै सबै थकान हराउँछ, मन कतै शान्तिमा बिलाउँछ। मुखडा आज म केही नसोचौँ, आफ्नै धड्कनमा बगौँ, यो शान्त बिहानको रागमा मनलाई फुल्न देऊ। आफ्नै सपना झैँ हल्का सुन्दर। घर अगाडि चरा गुन्जिन्छन्, त्यो आवाजले मन फेरि उठ्छ, स्मृतिहरू बिस्तारै हलुका हुन्छन्।